The Agape Mission International, Tammy Asia.
To another topic.
अब अर्को टपिकमा हामी जानेछौँ।
Okay? What is the difference between the role of a man and the role of a woman?
अब अघिबाट हामीले श्रीमान पनि बराबर, श्रीमती पनि बराबर, घरमा दुईटा अगुवा भन्ने कुरा गऱ्यौँ। दुवैजनालाई परमेश्वरले एउटै स्वरूपमा, तर त्यसो भन्दामा दुईजनाले एउटै भूमिका खेल्नुपर्छ भन्ने छैन नि। उनीहरूले खेल्ने भूमिका चाहिँ अर्कै अर्कै हुन्छ। अनि उनीहरूको भूमिकाहरूको विषयमा चाहिँ अब हामी हेर्नेछौँ।
So let's read Deuteronomy 32:25, Ezekiel 9:6, Isaiah 62 verse 5.
हाम्रो पास्टर बुवाले व्यवस्था 32को 25, एजेकियल 9को 6, यशैया 62को 5 पढिदिनुहोस् न है।
So it says young man, young woman, it says over there.
युवक र युवती है, जवान व्यक्ति, जवान स्त्री भनेर चाहिँ युवक युवती भनेर त्यहाँ भनेको छ।
Now this is, listen to me very carefully. This is written in English, it's written in Nepali, but in the Bible, in the Hebrew language, there is no word for young man, young woman. That's only our culture.
इङ्ग्लिसमा र नेपालीमा चाहिँ हामीलाई बुझ्नको लागि अनुवाद गर्नेहरूले युवक युवती भन्ने शब्द हालिदिए है, जवान जवानी भन्ने शब्द हालिदिए, तर त्यो चाहिँ हामीलाई बुझाउनको लागि अनुवादकहरूले हालिदिएको। तर हिब्रूकै कुरा गर्ने हो भनेदेखि त हिब्रूहरूको त युवक युवती भन्ने शब्दै छैन है। उनीहरूको भाषामा चाहिँ युवक युवती भन्ने चाहिँ शब्द नै छैन।
In the Bible, there is a word for daughter,
बाइबलमा छोरी, अब हिब्रू भाषामा चाहिँ छोरी भन्ने बुझाउने एउटा शब्द छ।
There is a word for son.
छोरा भन्ने बुझाउने एउटा शब्द छ।
There's a word for children.
अनि छोरा छोरी भन्ने बुझाउने शब्द छ।
There's no word for youth.
तर युवक युवती भन्ने चाहिँ बुझाउने चाहिँ शब्दै छैन हिब्रू भाषामा चाहिँ।
What is the next word?
अनि कि चाहिँ छोरा छोरी कि चाहिँ बच्चाहरू अरे है। त्यहाँदेखि दोस्रो लेभलको मान्छेहरू चाहिँ के हो, के शब्द रहेछ?
Husband and wife.
त्यहाँबाट कि चाहिँ श्रीमान र श्रीमती भन्ने मात्रै रहेछ। हामी मात्रै किशोर किशोरी, जवान जवानीहरू भन्छौँ, तर बाइबल जुन भाषामा लेखेको थियो त्यो भाषामा त छोरा छोरी, बच्चाहरू, केटाकेटी, त्यहाँदेखि नेक्स्ट लेभलको मान्छेहरू चाहिँ श्रीमान श्रीमतीहरू रहेछ।
So, Pastor, until the day you don't get married,
हाम्रो pastor, जबसम्म तपाईँको विवाह हुँदैन,
you're a child and a son only.
तपाईँ चाहिँ एउटा छोरा हुनुहुन्छ, तपाईँ बच्चा नै हुनुहुन्छ।
All of you are not married, you are children.
जतिजना अविवाहितहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ बाइबलकै भाषामा है भन्ने हो भने तपाईँहरू चाहिँ बच्चा केटाकेटी नै हुनुहुन्छ।
Only when you get married,
जब तपाईँको बिहा हुन्छ,
then only you become husband and wife.
अनि त्यस पछाडि तपाईँको स्तर चाहिँ बढ्ने रहेछ, तर तपाईँ अलिक ठुलो हुने रहेछ होइन। तपाईँ बच्चा केटाकेटी नै हुनुहुन्थ्यो, तपाईँ कसैको छोरा कसैको छोरी हुनुहुन्थ्यो। जुन दिन बिहे भयो, अब तपाईँलाई कसैको श्रीमान कसैको श्रीमती भन्छ, तपाईँलाई सम्बोधन गर्ने है त्यो स्तर पनि बढ्छ।
There is no Bible verse that says young men, young women, or adults, or teenagers, or young adults, or old adults. Nothing like that.
हामीलाई अनुवादकहरूले नेपाली भाषामा बुझ्नको लागि चाहिँ अब यो युवक युवती जवानहरू भन्ने शब्द हालिदिए, तर यदि कुन भाषामा बाइबल लेखेको थियो तपाईँले त्यो भाषामा खोज्नुभयो भनेदेखि चाहिँ बिहा नगरेकोहरूलाई बच्चै भनेको छ, केटाकेटी भनेर भनेको छ, छोराहरू भनेको छ, छोरीहरू भनेको छ, कि चाहिँ त्योबाट तपाईँको स्तर बढेर बिहे गरिसकेपछि तपाईँ कसैको श्रीमान हो, कसैको श्रीमती हो, किशोर किशोरी, जवान जवानी, युवक युवती भन्ने त्यो बिचको लेभलकोहरू कोही पनि नहुँदो रहेछ।
Another word for the word husband in the Hebrew is bakur.
अनि हिब्रू भाषामा चाहिँ श्रीमानलाई चाहिँ बकुर भनेको रहेछ।
So the word bakur, so everybody say bakur.
सबैले भन्नुहोस् त, बकुर। ढुकुर होइन, बकुर।
So the word bakur means
बकुर भनेको चाहिँ यो हो।
The word bakur means
बकुर भनेको चाहिँ के रहेछ भने,
decision maker.
बकुर भनेको चाहिँ निर्णय बनाउने मान्छे, डिसिजन गर्ने मान्छे रहेछ है त।
He is the shaper of the best choice inside a marriage.
त्यो वैवाहिक सम्बन्धभित्र हामी श्रीमान श्रीमती र हाम्रो वैवाहिक सम्बन्धभित्र सबभन्दा बेस्ट हाम्रो लागि के हुन्छ, सबभन्दा उत्तम के हुन्छ हाम्रो लागि भनेर चाहिँ निर्णय गर्ने, त्यो बेस्ट निर्णय गर्ने चाहिँ निर्णायकलाई चाहिँ दुलहा अथवा श्रीमान भनेर भनिँदो रहेछ।
Because the very DNA of a woman is not to make the choice who to marry, it is the man who makes the choice.
वास्तवमा डिएनए को कुरा गर्ने हो भने वास्तवमा परमेश्वरले कस्तो बनाउनु भएको हो भने खासमा छोरा मान्छेले छान्नु पर्ने हो। म चाहिँ त्यो केटीलाई मन पराउँछु, म उसलाई बिहे गर्छु। अनि प्रपोज हान्ने पनि को भन्नुहोस् त? त्यो छोरा मान्छे नै हो नि है, म तिमीलाई विवाह गर्छु भनेर प्रस्ताव राख्ने। डिएनए चाहिँ वास्तवमा त्यो हो।
So what does that mean?
त्यसको अर्थ के हो त?
It means that we as males, God has given us the gift to make the right decisions for our wife.
है, परमेश्वरले छोरा मान्छेलाई डिएनएमा नै हालिदिनु भएको छ। मलाई मन परेको मेरो लागि सही केटी चाहिँ त्यो हो, अनि त्यो केटीलाई चाहिँ म अब पछ्याउनु पर्यो, त्यो केटीलाई चाहिँ म प्रपोज गर्नु पर्यो र त्यो केटी म छान्नु पर्यो भनेर चाहिँ परमेश्वरले छोरा मान्छेमा त्यो चाहिँ त्यो गुण हालिदिनु भएको छ। हुनुपर्ने चाहिँ त्यस्तै नै हो।
And even after marriage, when a husband makes the decisions in the family, normally God gives the power for those decisions to come right.
विवाहपछि पनि परमेश्वरले एउटा परिवारको लागि बिहे गरेपछि पनि अब हामी श्रीमान श्रीमती धेरैवटा निर्णयहरू हुन्छ परिवारमा गर्नुपर्ने। परमेश्वरले यो घरको बाउलाई, घरको श्रीमानलाई चाहिँ परमेश्वरले त्यो शक्ति दिनुहुन्छ, हाम्रो परिवारको लागि चाहिँ यो बेस्ट हो, हामी चाहिँ यसो गर्ने भनेर निर्णय गर्ने शक्ति चाहिँ परमेश्वरले त्यो छोरा मान्छेलाई दिनुहुन्छ।
Normally, whenever you have the word like bakur means male, it normally has to be bakura is female.
प्राय जस्तो
Ah, like for example, Ish is male, Isha is female.
अब यस्तै है त, हुनुपर्ने त यस्तो हो नि है। अब इसलाई अब केटा हो भने ईशाको लागि ए मात्रै थपिदियो होइन, आकार उकार थपिदियो भनेदेखि केटाकेटी बुझिहाल्नु भने हाम्रो उयस नेपाली भाषामा त्यही हो त, केटा हुन्छ त्यो लास्टको इ आलाई इ बनाइदिएपछि केटी भन्ने बुझिन्छ। हुनुपर्ने त बाकुर चाहिँ यदि केटा हो भने केटी त बाकुरा हुनुपर्ने होइन, अथवा बाकुरी हुनुपर्ने हो क्या भन्नु त होइन।
But God, in Israel today, they use that. Yes, they do still. They do that.
Like they just add, है। अहिलेको इजरायलमा चाहिँ अहिलेको लेटेस्ट यो मोडर्न हिब्रूहरूले चाहिँ त्यो इकार र उकार थपिदिएर नै केटी बनाउँछ अरे त यही शब्दलाई। तर जुन समयमा बाइबल लेखिएको थियो त्यो समयको हिब्रूमा चाहिँ
But God himself broke the grammar rules. Instead of saying Bakura, he put another word for wife called Betula.
है, तर परमेश्वरले यदि अब व्याकरण अनुसार त इकार अथवा उकार होइन, बाकुरी अथवा बाकुरा गर्ने भए केटी हुनुपर्ने, तर होइन, बाकुर भन्नुभयो केटीलाई बुझाउने उहाँले अर्कै शब्द, श्रीमतीलाई बुझाउने उहाँले अर्कै शब्द प्रयोग गर्नुभयो, त्यो चाहिँ बेतुल्ला। बेतुल्ला र बाकुरमा केही पनि मिल्दो छैन नि होइन, उहाँले अर्कै शब्द प्रयोग गर्नुभयो।
God's supposed to say Bakura, male decision maker, a husband, male decision maker, and Bakura, female decision maker.
अब
But God did not allow or give permission for women to make the decisions in the marriage.
है, हेर्नुहोस् है त, यदि बाकुर भनेर श्रीमान भन्ने बुझाउँछ भने बाकुरी भने भए हुन्थ्यो, बाकुरा भने भए पनि हुन्थ्यो होइन। तर बाकुर भनेको के रहेछ भनेदेखि निर्णय गर्ने है, हामी बुढाबुढीको लागि चाहिँ बेस्ट यही होला भनेर डिसिजन गर्ने शक्ति र अभिषेक चाहिँ परमेश्वरले छोरा मान्छेलाई दिनुभएको छ। यदि बाकुरा या बाकुरी भएको भए त यो पनि निर्णय गर्ने नै हो, तर यो चाहिँ फिमेल भर्जन भनेको जस्तै है त, यो चाहिँ केटीको भर्जनको भने, तर त्यस्तो भएन अरे। परमेश्वरले उसलाई निर्णय गर्ने निर्णायक भनेर शब्द दिनुभयो, त्यो भूमिका दिनुभयो भने छोरी मान्छेलाई अर्कै भूमिका दिनुभएको छ अरे।
God broke his own grammar rules to teach That women are Betula.
केटीहरू चाहिँ बेटुला अरे है त। बेटुला भनेको के रहेछ त्यो हामी हेर्नेछौँ।
The exact meaning of Betula means virgin.
है, बेटुला भनेको चाहिँ के रहेछ? कन्या केटी भनेर भनेको अरे।
And the meaning of that is not that she'll be, after she gets married and once she has sex with the husband, she's no longer a virgin. No, she's a virgin or untapped territory or ground for the husband to discover every day.
श्रीमतीलाई चाहिँ बेतुला भनेर भनेको रहेछ। बेतुला भनेको अर्थ त कन्या दुलही अरे। त्यसको अर्थ चाहिँ विवाह पश्चात त अब ऊ कन्या केटी रहेन भन्ने होइन रहेछ, ऊ त सधैँको लागि कन्या दुलही रहेछ। भनेको अर्थ चाहिँ उसको श्रीमानको लागि चाहिँ ऊ जिन्दगीभरि एउटा के भन्छ, एउटा नखनेको भूमि जस्तै है, नखनेको भूमि जस्तै, कसैले नछोएको, कसैले नखनेको भूमि जस्तै जिन्दगीभरि उसको श्रीमानले, उसको दुलहाले चाहिँ उसलाई खोजी गरी नै राख्नेछ, पछि परि नै रहनेछ होइन। ऊ यस्तो रहेछ उस्तो रहेछ भनेर अझै बुझि नै राख्नेछ। जिन्दगीभरको लागि ऊ चाहिँ आफ्नो दुलहाको लागि चाहिँ चोखो कन्या केटी अरे।
Amen? So what does that mean? Let's unpack it.
अब त्यो भनेको के होला, अब यसलाई हामी हेरौँ।
Without the wife, there is no purity or there is no heaven in the family.
अब श्रीमती चाहिँ शुद्धता ल्याउने, परिवारमा पवित्रता र शुद्धता ल्याउने, परिवारमा स्वर्गीयको वातावरण ल्याउने चाहिँ श्रीमती अरे। तर जुन घरको श्रीमतीहरू त्यस्तो हुँदैन, त्यो घरमा जति नै बाउले चाहे तापनि त्यहाँनिर स्वर्गीयको वातावरण कहिले पनि राख्न सक्दैन। तपाईँलाई थाहा छ, बाउले है, बाउ मऱ्यो भनेदेखि आमा बसेर त्यो आमा भएको घर माइत जस्तै हुनसक्छ, त्यो आमा भएको घर अर्कै हुन्छ। तर आमा बितेको घर बाउले एक्लैले कहिले पनि सम्हाल्न सक्दैन होइन, त्यस्तै नै हो। भनेपछि चाहिँ घरलाई घरको वातावरण दिने, घरलाई स्वर्गीयको वातावरण दिने चाहिँ घरको आमाहरू हो है। बाउ बितेर गए पनि तर घर चाहिँ स्वर्गीय जस्तो रहन सक्छ, तर आमा बितेर गयो भने त्यो घर त्यस्तो कहिले पनि रहँदैन नि होइन।
So in our Nepali culture, that is what it is. When the husband of the house dies, the mother can still make the family continue for years and years and years. But in a house where the mother dies, the husband finds it impossible to run that family unless he doesn't bring another wife. Because without women, a home cannot run.
Who will make the home heaven?
Without women, there is no heaven on this family. Without the word virgin means what? A pure, untapped territory.
अनि कन्या केटी भनेको के हो है?
Kanya, Kanya.
कन्या है, कन्या भनेर भन्छौँ हामी है। कन्या चाहिँ कस्तोलाई भनेर भनिन्छ? ऊ चाहिँ शुद्ध हो नि होइन, ऊ चाहिँ शुद्ध हो, कसैले नछोएको, कसैले नखनेको भने जस्तै है, एकदम शुद्ध हो नि होइन।
So, a woman's job in the marriage and in the family is to bring purity and holiness and righteousness and heavenliness on earth. Bring heaven down to earth in their family.
घरको श्रीमतीको, घरको आमाको जिम्मेवारी भनेको चाहिँ मेरो घरको वातावरण स्वर्गीयको वातावरण जस्तै होस्, मेरो घरको वातावरण शुद्ध वातावरण होस्, धार्मिकता होस् मेरो परिवारमा, हाम्रो घरमा, हाम्रो परिवारमा चाहिँ पाप हुनु हुँदैन, धार्मिकता होस् भनेर यो सबै कुरोलाई हेरविचार गर्ने चाहिँ घरको आमाको काम हो नि होइन।
The Agape Mission International, working to help children at risk, women at risk, leadership development. We are TAMI Asia.